मैले भर्खरै जुन कानेपोखरीमा भइरहेको अहिले यो भाइरल भइरहेको एउटा केस छ, मूलघरे कान्छाको अनुहारमा यलम्बरको अनुहार मिलेको, यो विषयमा निर्माण समितिका अध्यक्ष रामकाजी राईज्यूलाई यहाँनिर बोल्ने अवसर दिएको छ। उहाँले यो स्पष्ट पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यहाँलाई। कानेपोखरी जुन चाहिँ राईहरूको साकेला थान 2052 सालदेखि त्यसलाई स्थापना गरियो। मैले 53 सालमा वन ऐन 2049, वन नियमावली 2051 अनुसार त्यसलाई मेरो पहुँचले पुगिन्जेल गरेर मैले 53 सालमा त्यसलाई छाडेर म बाहिर गएँ। 72 सालमा फर्केर आएँ। 73, 74, 75 सालसम्म मैले त्यहाँको वातावरण हेरेँ। धेरै दुरुपयोग, धेरै भ्रष्टाचार भएको मैले देखेँ। कसैले पनि त्यसलाई सुधार गर्नु, त्यसलाई विकास गर्न चासो राखेको मैले देखिनँ। त्यसै कारण मैले फेरि मेरो सुरुदेखि नै अथवा त्यसको जन्माउनुदेखि मेरो आफ्नो लगानी भएको कारणले त्यसैको मायाले मैले त्यहाँ त्यसलाई फेरि रिकन्स्ट्रक्सन गर्न सुरु गरेँ। त्यही रिकन्स्ट्रक्सन गर्ने सुरुमा मैले यलम्बरको मूर्ति पनि ल्याएर एउटा राख्ने मैले परिकल्पना गरेँ। त्यही सवालमा मैले यलम्बरको मूर्ति बनाउनु मैले रोजनलाई धरानमा लगाएँ। अब यो रोजनले मूर्ति बनाएर मलाई त्यहाँ ल्याएर राखिसकेपछि यहाँ धेरै विवादहरू आएको मैले यहाँ सुनिराखेको छु, देखिराखेको छु। यो किन यस्तो हुँदैछ हाम्रो समाज? त कि यो मलाई लागेसम्म यो निराधार कुराहरू हुन्। त कि आधारसहितको कुरो जिकर गरे त्यसलाई मान्नु सकिन्छ, त्यो मान्य हुन्छ। आधार किन पुगेन त भन्दाखेरि अहिले यलम्बरको मूर्तिको सवालमा छेउ घरे, मूल घरे, पुछार घरे, जेठा जस्तो कसको अनुहार भयो भन्छ। त कि यलम्बर देखेर आउने को हो? यलम्बरको फोटो खिचेर आउने को हो? यलम्बरको मूर्ति बनाउने मान्छे अहिलेसम्म को हो? त्यो प्रमाण, त्यो आधार छ यो विवाद उठाउने मान्छेहरूलाई? रोजनले त बनायो एउटा, अथवा कसैले कल्पना गरेर नक्सा बनाइदिएको आधारमा रोजनले त्यसको मूर्ति बनायो, उसलाई त म त धन्यवाद भन्छु। ताकि न मूर्ति बनाउनु कला छ, न यलम्बरलाई भेटेर आउने मान्छे छ, न यलम्बरको फोटो खिचेर राख्ने मान्छेहरू छ। त यति मैले के देख्छु त भन्दाखेरि कुनै कुनै ठाउँमा अन्तरहरू मैले देख्छु। अन्तर केमा देख्छु भने मैले उसको अन्तरको परिकल्पना गर्नु अथवा व्याख्या गर्नुभन्दा पहिला आफैलाई सम्झौँ, म जन्मन्दा बच्चामा कस्तो थिएँ, वयस उमेरमा कस्तो थिएँ, अब बुढो भएपछि मेरो छालाहरू कस्तो भइसक्यो, केस कस्तो भयो, दाँत कहाँ कहाँ खुस्कियो, यो कुरो यो त प्राकृतिकको कुरो हो। त कि कानेपोखरीमा राखिएको मूर्तिको जुन सवाल छ, अरू ठाउँको यलम्बरको मूर्तिभन्दा त्यहाँको मूर्ति चाहिँ अलिक यङ अवस्थाको छ। त कि त्यहाँनिर नि गल्ती के भयो? यसरी भ्रममा पर्न सही कुरो होइन जस्तो मलाई लाग्छ। यद्यपि मैले रोजनलाई यलम्बरको मूर्ति बनाइदिनु भनेर मेरो बाबुको फोटो राख्नु लगाएको भए त्यो मेरो गल्ती हुने थियो। त्यहाँ त मैले यलम्बरको अहिले चलन चल्तीमा आएको के कस्तो त्यस्तो बनाइदिनु भने उहाँले त्यस्तै बनाइदिनु भयो। त त्यहाँनिर नि गल्ती के भयो? यलम्बरको नाम गरेर गिरिजाप्रसाद कोइरालाको फोटो राखियो भने, राजा महेन्द्रको फोटो राखियो अथवा मूर्ति राखियो भने त्यो पो गल्ती भयो त। त कि त्यो मूर्ति के आदिवासी, यो देशको आदिवासी किराँतीको जस्तो अनुहार छैन कि, अनुहारमा फरक पर्यो कि? यो निराधार कुराहरू गरेर अल्मलिरहनुभन्दा सही बाटोमा सही विचारमा हिँड्नु हामीहरूलाई फाइदा छ। यसले गर्दाखेरि यहाँ नि मेरै छोरोले पनि यहाँ टिप्पणी गरेको रहेछ बाहिरबाट, मेरो बाउ लाटो। बाउ लाटो भयो, बाउ लाटो भएको भए तेरो बाउ अर्को बनाउँथ्यो होला आमाले, त्यही के अरे बाउ बाठो थियो कि लाटो थियो, अब त्यो तैँले सोध। त्यसैले गर्दाखेरि अब यस कुरोमा अल्मलिरहनु अहिलेको जस्तो नयाँ जेनेरेसनहरू, अहिलेको जस्तो पढे लेखेका युवाहरू यो यस्तो फटा कुरामा अल्मलिरहनु उचित होइन जस्तो मलाई लाग्छ।
धन्यवाद। म अरू थोरै कुरा हजुरले भनिहाल्नुभयो त्यही कुरालाई दोहोऱ्याएँ। रामकाजी राईज्यू चाहिँ मेरो बुबा हो।
भनेर जो अहिले विवादमा ल्याउनु हुने यो केसलाई उहाँले हिजो हजुर पनि लेख्नु भएको थियो मेरो बुवा लाटो छ भनेर। हजुरले स्पष्ट दिइसक्नुभयो, हजुर पक्कै पनि लाटो हुनुहुन्न। हजुरलाई मैले त्यसरी रोजन राईले त्यसरी मूर्ति पनि पक्कै झुक्क्याएर बेचेको पनि होइन होला। मूर्ति भनेको रोजन राईले मात्रै बनाउने होइन, समाज हजुरहरू भएरै बनाउनु भएको पक्कै, किनकि हजुरले अर्डर गर्नुभएको हो। र अब जुन आइरहेको जुन यो बाहिर हल्ला छ, पक्कै पनि यो हल्ला चाहिँ मूलघरे कान्छोको अनुहार मिलो भनेर आएको विषयलाई स्पष्ट पारिदिनु भयो। तपाईँलाई धन्यवाद दिन चाहन्छु र अन्तिममा अरू केही थोरै कुराहरू राखिदिनुहोस्, यो कार्यक्रमको बारेमा नि बोलिदिनु भयो भने हुन्छ।
अब यो मूर्ति बनिसक्यो, हामीले त्यहाँ लगाइसक्यौँ। मैले कुनै ठाउँ कमेन्टमा देखेको छु, भत्काइदिनुपर्छ, तोडिदिनुपर्छ, त्यस्ता बहादुर मान्छे भत्काउन आओस्, उसले नभत्काओस्, तर त्यसको रेकर्ड मैले राखेको छु।
हजुर, त्यही कुराहरू आएको छ।
कुनै दिन हावाहुरीले रुखको हाँगाहरू खसेर मूर्ति भाँचिनु तोडिनु मात्रै होइन, एउटा खुट्टाको अम्ला पनि चुडियो भने त्यसको जिम्मेवारी अथवा त्यसको क्षतिपूर्ति यो भाँचिदिनुपर्छ, तोडिदिनुपर्छ भन्ने मान्छेले बेहोर्नुपर्छ। त्यसलाई कानुन लाग्छ लाग्दैन, बोल्नु पाएँ भन्दाखेरि त्यसले खुसीले बोल्नु मिल्छ मिल्दैन, म यही वार्निङ त्यसलाई गर्छु। यसले गर्दाखेरि तोड्ने भत्काउने हिक्मत हुनेले आओस् मलाई च्यालेन्ज गरेर, त्यसलाई तोड्नुभन्दा त्यसलाई पहिला त्यसको जिन्दगीको माया छ कि त्यसलाई तोडेर त्यसले जित्नु छ, त्यो हिसाब किताब गरेर आओस्, मलाई अग्रिम मलाई म तोड्नु भत्काउनु आउँदैछु भनेर खबर गरे पनि हुन्छ, म पनि तयारी बस्नु तयारी छु।
पक्कै पनि हजुरले यति मिहिनेत गर्नु भएको छ, हजुर ब्रिटिस आर्मीको लाउरे पनि हुनुहुँदो रहेछ। यो उमेरमा पक्कै पनि युकेमा बस्नुपर्ने हो, तपाईँ हङकङमै बस्नुपर्ने हो। यहाँ आएर चाहिँ त्यो फोहोरै फोहोर भइसकेको हाम्रो जुन किराँत जातिहरूको पार्कलाई चाहिँ अहिले यति सुन्दर बनाउनु भएको देखिन्छ। तपाईँको जुन यो काम सधैँभरि बाँचिरहनेछ, अमर हुनुहुने रहनेछ। तपाईँलाई धन्यवाद। र यो विवाद पनि अब यहाँभन्दा पक्कै पनि लम्बिँदैन होला र नलम्बियोस् पनि, किनकि जुनसुकै धर्मको जुनसुकै जातिको मूर्ति संरचना होस् त्यो पक्कै पनि यो देशको सम्पत्ति हो। हामी राईको कुरा मात्रै नगरौँ, गुरुङ छेत्रीको कुरा मात्रै नगरौँ र कसैलाई पनि होच्याएर कुनै जातिलाई पनि हेपेर कहिले पनि नबोलौँ। हामी के बन्ने हो त्यो हामी बन्नुपर्छ। हाम्रो आँगनमा कमलको फुल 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 मनपर्छ भने हामीले रोप्ने हो। त्यो कुरा पक्कै पनि रामकाजी राईज्यूले चाहिँ गर्नुभएको छ। मोरङमा चाहिँ एउटा यस्तो पार्क बन्नुपर्छ ताकि त्यो साकेला पार्क एकदमै सुन्दर होस्। भोलि गएर प्रीति पूजा गर्न मात्रै होइन, बाहिर बाहिर घुम्न आउनेदेखि लिएर हरेक खालको त्यो बाटोमा हिँड्दा यात्रा गर्दाखेरि शीतल खाएर त्यहाँको कला कल्चर संस्कृतिलाई बुझेर माया गरेर जाओस् भन्ने उद्देश्यले चाहिँ त्यो पार्कलाई चाहिँ एकदमै दिनरात खटेर काम गर्नुभएको छ, ताकि उहाँको उमेरमा धेरै मान्छेहरू बसेर खाएको छ, तर उहाँले चाहिँ त्यो बनाएको देख्दा मलाई पनि एकदमै गर्व लागेको छ। उहाँको कामप्रति सम्मान गर्नुपर्छ सबैले। मूर्ति जस्तो बन्यो त्यो पक्कै पनि उहाँको आफ्नो एकलौटी लगानीले मात्रै होइन, एकलौटी निर्णयले मात्रै मूर्ति बनेको होइन। यो देशको सारा किराँत राई जातिहरूको पहिल्यैदेखि बनिरहेको स्केचको आधारमा मूर्ति बनेको पक्कै छ। केही कुरा तलमाथि हुनसक्छ, अनुहार थोरै बुढा भर्खरको यौन हुनसक्छ, उहाँले भनिसक्नुभयो अघि नै। यलम्बर हामीले धेरै वर्ष राज्य गरेका अरे उहाँको अनुहारहरू धेरै हुन्छ, धेरै जन्मिनुपर्छ। कुनै बेला उहाँ टोपी नलाएको हुनसक्छ, कुनै बेला उहाँ खाली खुट्टा, कुनै बेला जुत्ता, हरेक पोजिसनमा यलम्बरको मूर्ति आउँछ। पक्कै पनि यहाँहरूले हरेक बुद्धको मूर्तिहरू हेर्नु भएको छ, त्यो मूर्तिहरूमा हरेक किसिमको पोजिसन छ, तर उसलाई चिन्ने पहिचानको कुराहरू मात्रै हटाउनु मिल्दैन। अरू पक्कै त्यसलाई संरक्षण गरेर त्यसलाई अझै राम्रो बनाएर लाने कलाकारहरूको भूमिका हुन्छ। तपाईँ पनि अहिले फोटो खिच्नुहुन्छ, कहिले पनि तपाईँको चाउरी परेको अनुहारलाई अहिले सेल्फीले तपाईँले मेट्नुहुन्छ। तपाईँको गालामा कोठी छ र तपाईँको सेल्फीले मेट्छ। त्यस्तै यलम्बरलाई पनि, नराम्रो यलम्बरलाई पनि राम्रो बनाउने कोसिस गरेको छ कलाकारले। यो विवादमा आउनुभन्दा पनि यसलाई अब यही मूर्तिलाई सबै ठाउँमा देश विदेशमा यही अनुहारलाई पुर्याउनु पर्छ भन्ने हाम्रो मान्यता रहेको छ। अन्तिममा केही बोलिदिनुहुन्छ कि?
काने पोखरीमा मेरो धारणा अथवा मेरो चाहना, मैले त्यहाँ एउटा सुन्दर पार्क मात्रै बनाउन नखोजेर विशेष गरी राईहरूको मात्रै नभएर, किराँत राईहरूको मात्रै नभएर किराँतहरूकै कल्चरको विषयमा पर्यटकहरूले बुझोस् जानोस् भनेर मैले एउटा राईहरूको पहिचानको निम्ति मैले त्यहाँ सङ्घर्ष गरिराखेको छु। अरू राईहरूले कसरी मूल्याङ्कन गरेका छन्, कसरी बुझेका छन्, के के भन्दैछन्, त्यो सबै आफ्ना विचारहरू हो। र मेरो चाहिँ चाहना चाहिँ के हो त भन्दाखेरि वास्तवमा किराँतीहरूको, राईको त छँदैछ, सबै किराँतीहरूको पहिचान झल्किरहोस् भन्ने मेरो चाहना हो।
धन्यवाद। यति नै अहिलेको एपिसोडमा। फेरि तपाईँलाई अरू कुरा